मध्यरातमा संसद विघटन, कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि चुनाव। संसद विघटन विरुद्ध कानुनी उपचार खोज्ने विपक्षीको तयारी। केपी ओलीले बोलाए एमाले स्थायी कमिटी बैठक। उपेन्द्र यादव पक्षले थाल्यो महन्त ठाकुरसहित 4 नेतामाथि कारवाही। संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने काङ्ग्रेसको निर्णय। सामाजिक सञ्जालमा आक्रोशपूर्ण प्रतिक्रिया, नहुने चुनाव सत्ता लम्ब्याउने खेल। संसद विघटन विरुद्ध हिजो आफ्नो ठाउँबाट लड्यौँ, अब एक भएर लडौँ, रामचन्द्र पौडेलको भनाई। एसईई र कक्षा 12 को परीक्षाको मोडालिटी परिवर्तन गरिने। यो मध्यावधि चुनाव होइन, संविधान खारिज गर्ने प्रपञ्च हो, डाक्टर बाबुराम भट्टराईको भनाई। भारतमा गएको 24 घण्टामा 2,57,000 संक्रमित थपिए, 4,194 को मृत्यु। कार्तिक र मङ्सिर चुनावका लागि घोषित मिति होइन, काङ्ग्रेस प्रवक्ताको भनाई। राष्ट्रपति र प्रधानमन्त्रीको कदम क्षम्य हुने छैन, झलनाथ खनालको भनाई। विप्लव भन्छन् संयुक्त सरकारमा सहभागी हुन तयार छौँ। कानुनीविद भन्छन् मध्यरातमा संविधानमाथि डोजर लगाउने काम भयो। भेरी अस्पतालमा कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपियाँमा खाना। मलेसियामा पनि फेरि बढ्न थाल्यो कोरोना संक्रमण।